हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि अब अलिकति समय पछाडि फेरि अर्को भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि अहिले चाहिँ म चाहिँ बिहानको अवस्थामा मैले चाहिँ भ्लग गरिरहेको छु है। अनि बिहानै चाहिँ यस्तो छ मौसम, म तपाईँहरूलाई देखाउँछु है त। यतातिर हो हो गर्दैछ। हाम्रो घर गाउँतिरको अवस्था चाहिँ यस्तो छ साथीहरू है, यस्तो छ। अनि यस्तो छ साथीहरू। अनि आज धेरै पछि अब यसो भ्लग गरौँ भनेर आइसकेको छु। म चाहिँ बिहानै उठेर पूजासुजा गरिवरी यहाँनिर लुगाहरू धोइवरी, बाबुको मेरो लुगा धोइवरी सुकाइसकेको छु होइन। अनि आज चाहिँ बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु, किनकि मौसम पनि एकदम शीतल छ। हिजो चाहिँ एकदम पानी परेर चाहिँ कस्तो थियो, अनि आज पनि पानी पर्ला पर्ला जस्तो छ छन चाहिँ, तर परेको चाहिँ छैन है साथीहरू। अनि अब के कस्तो हुन्छ आजको चाहिँ अब बिहानै बेला भ्लग सुरु गरेको छु। यता आमा के गर्दै चाहिँ
मै पारेको।
के रे?
मै पारेको भने।
त्यही त मै पारेको।
मै पार्नु मनारीको फेर।
गीत पनि हाल्ने हाल्नुहुन्छ।
मै पार्नु
साथीहरू, हाम्रो किचन साइडमा चाहिँ सानो सर्प आएको रहेछ होइन।
आगोभित्र कि तल हौ?
अनि त्यही भएर चाहिँ हतार हतार त्यो भिडियो गर्दा गर्दै अनि कुदेर यतातिर आएँ।
खोइ
र यहाँ सर्पले अनि सर्प चाहिँ हाम्रो निस्किसकेको रहेछ।
उताबाट त आउँछ नि त, ऊ भ्यागुतो पनि यता भएको।
त्यही यहाँ कुरा गर्दै थियौँ।
बाटो हल्लाउँदैछ।
हजुर,
बाटो हल्लाउँदैछ, गयो होला त।
यताबाट जहिले आउँछ क्या। यो पहिले पनि घारी हुँदाखेरि कस्तो चाहिँ खालको रहेछ। हैट, सर्प भन्दै चाहिँ रिङ्गाटै लाग्यो।
फेरि गयो होला।
कस्तो सर्प थियो?
के हो?
कहाँ?
त्यो यतिकै दुलो बनाएको छ।
अहिले चाहिँ हामी आमा छोरा खेतबारीतिर जाँदैछौँ। खेतबारीमा होइन भाइ, मक्का पर्दै हाम्रो भाइ चाहिँ जाँदैछ। अनि हाम्रो अब यतातिर पुरा सिरसिर हावा चलिरहेको छ। अनि आज चाहिँ हाम्रो यता घरतिर चाहिँ धान काट्ने काम हुँदैछ साथीहरू। म देखाउन लागेको छु है। त आमा चाहिँ के काट्नु हो आमा? सिरुकास घाँस काट्दै हुन्छ। अनि उहाँ दाजु अनि धीरज उनीहरू चाहिँ धान काट्न आएको हुन्छ। निरज पनि काट्दैछ? निरज छैन? ए, हामी पनि सघाइदिन आयौँ त।
अनि बसेन है घरमा।
अनि के को बस्थ्यो यहाँ आमा आमा भन्दै कुदेर। अनि हावा यस्तो चलिरहेछ साथीहरू। यताको मौसमको अवस्था यस्तो छ। अनि हाम्रो दुइटा गाईहरू त्यहाँ चर्दैछन्। मेरो छोरालाई उता जानुलाई चाहिँ खरो भइसकेको छ होइन। होइन के त धान काट्न सघाइदिन्छस् र भाइ? त्यसलाई चाहिँ मलाई अब यहाँनिर अलिकति घारी घारी पनि छ, अनि सर्पको डर हुन्छ भनेर मैले चाहिँ नलिएर आएको। अब यसले चाहिँ दिएन। यतातिर कुद्यौँ हामी, म कुदिसकेको। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो दाजु अनि धीरजले काट्दै हुनुहुन्छ होइन धान। अब हामी पनि सघाउनेछौँ, हामी भन्दा नि म पनि सघाउँछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ म पनि काट्दैछु। मैले चाहिँ कहिले काटेको थिइनँ है, पहिलोचोटि काटेको धान, अरू बेला कहिले काटेको थिएन होइन।
धान काट्ने काटेको हुँदैछ।
यहाँ देख्न सक्नुहुन्छ।
कपालमा फेटा सेटा लाएर भनेर
कति मुला किलो।
मैले चाहिँ त्यति काटेको छैन साथीहरू, पहिलोचोटि काट्दैछु।
भाग बाटोमा भाग, अब चिसो मकैको। ए ओर्लेर जाऊ है यता गरापट्टि, धान आलीमा राखेको होइन।
कस्तो लाग्ने होसियार हो।
होइन, एक आली गोराबाट जाँदा हुन्छ, होचो आली उठिहाल्छ। भाँचिँदैन भारी बोकेर। भाँचिँदैन।
यता पनि हुन्छ।
बिहिबारको दिन कसैको धान काट्ने, कसैको मकै उठाउने, त्यस्तो काम चलिरहेको छ साथीहरू होइन। आमातिर पनि देखाइदेऊ। आमा चाहिँ हाम्रो धान मिलाउँदै हुन्छ। के गर्दै हुन्छ आमा भन्नु?
धान मिलाउँदैछु है, धान बाँध्दैछु। धान
असारे धान भन्नु न।
असारे असार मास रोपेको धान के बेला पसाउँछ, एकपल्ट आउँछ अल्लारे जवान दुनियाँ हँसाउँछ।
आमाले गाएको गीत पनि साथीहरू, हाम्रो आमाको गीत पनि चढै जान्छ है। हाम्रो आमाले चाहिँ बिच बिचमा मनोरञ्जन पनि दिनुहुन्छ हामीलाई गीत गाएर भनेर।
निकै गर्मी पो रहेछ त हौ। छैन, अब छैन। बुवा ऊ।
आज चाहिँ हाम्रो यता देखाउ त धीरज, आज चाहिँ
बुवा। बुवा भन्न,
हाम्रो यति सक्ने टार्गेट छ होइन आमा?
बुवा भन्न, उवा।
आमा ए आमा, हाम्रो यति सक्ने टार्गेट छ नि होइन, सकिन्छ नि होइन?
सकिन्छ।
सकिन्छ, आज हामी चाहिँ सक्छौँ होइन साथीहरू। मैले चाहिँ यति काटिसकेँ होइन, मैले अरू बेला कहिले त्यति काटेको थिइनँ है।
उवा भन्न बुवा।
योपालि चाहिँ अब मेरो फर्स्ट टाइमै भन्नुपर्छ धान काटेको। आमा, कान्छी बुवाले के धान काट्न सक्दो रहेछ त?
सक्दै रहेछ नि।
जान्दो रहेछु म।
बुवातिर गएको देखेकै छैन बुवालाई, अनि कहाँ जान्छ त? बुवा खोइ बुवा? ऊ उता ऊ मकैबारीमा बुवा।
ऊ भाइ भाइ ऊ त्यहाँ बुवा हेरौँ, ऊ त्यहाँ ऊ त्यहाँ भित्र के आऊ यो त्यो फाल सुरुमा अनि हो त्यो फाइया गल पकड। सियो कुद हाम फाल्दै जम्प जम्प गर जम्प गर जम्प जम्प गर लडो है लडो।
बातिर घाँस हाल्दै आएको कराएको कराएको किन त्यो माउ नल्याउने बोल्थ्यो।
कहाँ हो भाइ पनि काट्ने? जा मम्मीसँग हँसिया माग त्यसो भए। आऊ आऊ मम्मी भन्, आऊ भन्।
ए मम्मी त यहाँ काट्दैछु हो त,
आफै आएको कहाँ ल्याएको हो त?
कुरालाई
आमा जानुभयो। जोड हिँड्नु
लु इन गरिदेऊ है, एडिटिङमा गाह्रो हुन्छ फेरि। अहिले एकछिनमा भेट्नेछौँ साथीहरू।
माइला अरे हजुर।
धान काट्न आइज आइज धान काट्न।
ल
आऊ।
बाटै छैन त्यहाँको बाटो मेटिदियो।
एउटा थम्बनेल ल्याइदेऊ ल,
ल माछा लिन जानु हिँड्न त।
थम्बनेल ल्याइदेऊ त एउटा।
धान काट, धान काट।
साथीहरू, मैले चाहिँ धान काटेर मेरो अवस्था चाहिँ यहाँ भुतुनीको जस्तो छ। एउटा कालो के के दलेर सेतो कपडा लगाएर पुरा तर्सायो भने त भुत्ने नै भन्थ्यो होला नै साथीहरू।
नसकेको मैले काटेर यो
मैले चाहिँ धान काटेर यति चाहिँ सकेँ, अब त्यति चाहिँ पर सकेको छैन।
आली उठाएर भाउजूलाई मैले रोप
उहाँ तलबाट सुरु गरेको यतिसम्म आइपुग्यो है साथीहरू।
आउँछ होला 3-4 घन्टा।
अब त्यहाँ अलिकति छ अनि यता अलिकति छ, अनि सकिन्छ हाम्रो चाहिँ।
आउँछ
अब आधी घन्टा गरेको भए सकिन्थ्यो होइन आमा? म त पहिलोचोटि गरेको है, यो हात त जाम भयो जस्तो क्या साथीहरू, पुरै चलाउनै नभए जस्तो।
बिराइहाल्यो, के गर्नु अब बर
थोरै त काटिनँ झन् राम, यत्रोदेखि लिएर आएँ,
अनि थोरै काटेको हो काम गरेको।
खालखाली खालखाली भयो। अहिले चाहिँ आमाले उता काट्दै हुन्छ।
राम्रो सबै गरा रोप्ने बेला हो, रोप्न पनि पर्छ।
अब यति थोरै मात्रै छ साथीहरू, यता यति मैले काट्दै काट्दै लिएर आएको, अब यति छ, यति सकेपछि भयो। अनि मौसम पनि यस्तो छ। अनि अब चाहिँ एकछिन आराम गरेर चाहिँ घरतिर जानेछु साथीहरू, अनि कम्प्लिट गर्नेछु है त। अहिलेलाई यति नै साथीहरू। यता म चाहिँ यहाँ एकछिन आराम गरिरहेको थिएँ। यहाँ मेरो पछाडि चाहिँ काली पुरा हुँ हुँ गर्दै चाहिँ घाँस काट्दै आयो, खाँदै आएकी छिन्। यिनले मलाई हान्छिन् होला हौ आमा, हान्छिन् होला। काली नहान है फेरि, तिमीलाई त फेरि म नि। यहाँ हाम्रो काली चाहिँ घाँस काट्दै काट्दै हे हे गर्दै आइरहेछिन्, मलाई हान्नु भने होइन है साथीहरू। अहिले चाहिँ साथीहरू म चाहिँ अब बाबुलाई एकछिन खेलाउन भनेर चाहिँ यता घरतिर लिएर आएको छु। बाबु चाहिँ यो काठको गाडीमा खेल्दैछ। लु लिएर हिँड हिँड, यता आँगनमा पानी आउँछ त्यहीँ खेल्न खोज्छ। चाहिँ यो काठको गाडीमा खेल्दैछ। यो गाडी चाहिँ उसलाई हिँड्न सिक्ने बेलामा चाहिँ बनाइदिएको थियो। अनि अहिले त झन् अब हिँड्न सिकिसकेको छ, र पनि उसलाई चाहिँ यो गाडी कुदाइराख्न मन लाग्छ अनि लिएर चाहिँ जाँदैछ साथीहरू। अनि अहिले चाहिँ म बाबुलाई लिएर यहाँ घुमाउन निकालिरहेको छु। यस्तै छ साथीहरू। अब एकछिनमा खानासाना खान्छौँ, दिदीले खाना पकाउँदै हुनुहुन्छ। अनि त्यता काम सकेर अलिकति सघाइएर चाहिँ आइयो। अनि मौसम चाहिँ आज एकदमै शीतल छ साथीहरू। हाम्रो यो झापातिरको मौसम चाहिँ एकदमै शीतल छ, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो काकीकोमा चाहिँ कति राम्रो रातो फुल कस्तो मजाले फुलेको रहेछ है, लाली गुराँस जस्तो देखिने। बाबु नहरमा छिर्छ हुनु न बुवा आमाहरू किन। यो चाहिँ यहाँ हेर्नु न कति राम्रो फुल फुलेको रहेछ काकीहरूकोमा है। अनि हाम्रो बाबु चाहिँ यहाँनिर गाडी चढाउन खोज्दैछ, कोही पनि हुनुहुन्न कि। अनि यो चाहिँ फेरि यतै जान खोज्छ। नजाऊ, कोही हुनुहुन्न, कोही हुनुहुन्न काकीहरू, कोही हुनुहुन्न आमाहरू। यस्तो छ साथीहरू। अनि अवस्था चाहिँ एकदम शीतल छ, त्यहाँ देख्न सक्नुहुन्छ अवस्था। कतिखेर पानी बर्सिने हो थाहा छैन। लु लु घुमाऊ घुमाऊ घुमाऊ, हुनुहुन्न आमाहरू। किन बाबुले चाहिँ गाडी घुमाउँदैछ। ऊ चाहिँ अहिले घरतिर लिएर जाँदैछ साथीहरू। हाम्रो हाँस चाहिँ काका काका गर्दैछ। अनि यस्तै छ साथीहरू हाम्रो घरतिरको अवस्था। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो फुल चाहिँ मैले स्पेसली विराटनगरबाट दिदीकोमा थियो, कति राम्रो थियो, अनि मैले लिएर आएको थिएँ अलिकति। यहाँ कस्तो मजाले फुलेको छ है हाम्रो यहाँको फुल चाहिँ। यो टक्क म गमलामा सार्छु भन्ने मेरो सोच छ। हेरौँ यो मेरो बाबु चाहिँ यहीँ आँगनको हिलोमा पुगिहाल्यो साथीहरू। यस्तो छ। अनि के गर्नु, कति लुगा फेरिदिनु मैले यसलाई, यता सर न, यता नजाऊ। यस्तो छ साथीहरू है अवस्था। हस् साथीहरू, अहिले चाहिँ यति नै गर्दैछु, अहिले एकछिनमा फेरि भेट्नेछु है त साथीहरू। साथीहरू अहिले चाहिँ हाम्रो गाडीमा है हाम्रो चाहिँ यहाँ धानको लागि धान चाहिँ थ्रेसरले उ गर्न आँटेको। अनि थ्रेसर लिएर आउँदै हुनुहुन्छ दाजुले। अब चाहिँ धान निकाल्नेछौँ। अघि काटेर ल्याएको धान चाहिँ त्यहाँ थुपारेको छ, अब थ्रेसर लाएर गर्नेछौँ है। कैदी जस्तो भएर यता हेर्दैछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो छोरो चाहिँ उहाँ कैदी जस्तो भएर चाहिँ यता हेर्दैछ, किनकि यो अब थ्रेसर लाउँदाखेरि धुलो पुरा आउँछ नि त, अनि त्यही भएर मैले बाहिर ननिकालेको चाहिँ त्यसरी हेर्दैछ साथीहरू। धान हाल्दै हुन्छ दाजुले, अब सकिनेछ। ला।
हस् त साथीहरू, आजको भ्लग के कस्तो लाग्छ हजुरहरूलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला, अनि मन परेमा सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको छोटो मिठो भ्लगिङबाट बिदा माग्छु। मैले चाहिँ अहिले अब घरैबाट गरेको, किनकि अब पानी पर्ला जस्तो छ, अनि त्यही भएर चाहिँ बाहिर निस्केनौँ। अनि त्यही भएर चाहिँ आजलाई चाहिँ यति नै गर्छु है साथीहरू। के कस्तो हुन्छ हेरेर लाइक कमेन्ट र सेयर सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला। बाई बाई साथीहरू।